एकदमै लामो लाइन भएको छ हाम्रो, एकदमै परसम्म छ।
अरूभन्दा पनि proud to be Buddhist.
Yes, to be Buddhist.
Yangla Rimjhim पनि त फलो गर्नु पर्यो नि त अब हामीले।
अन्त त है, यहाँ एकदमै धेरै लाइन।
याङ्ला रिमझिम आखे मेमे चाहिँ पिनवाला।
हाम्रो बहिनी पनि आएको छ आज यी।
पाल्मो साह्रै सानो पाइसस्। मेरो हेर त यहाँ। हाम्रो यता हुनुहुन्छ आनिलाहरू, यहाँ सबै आनिला हो। अन्त यता आखेहरू हुनुहुन्छ।
हाम्रो बुद्धिस्ट धर्म अनि हाम्रो भगवान् बुद्ध नै हाम्रो लागि मान सान अनि सम्मान हो। त्यसैले I am proud to be Buddhist होइन। यहाँ चाहिँ मेरो साथी, यता पनि साथी, उहाँ चाहिँ भाउजू, हामी सँगै स्कुल पढेकोहरू हो। Good morning guys, lasso फेपुला, नमस्ते everyone, welcome back to my channel. It's me Sanjay Ghising with a new content, so enjoy the vlog. So guys, आजको भ्लगमा चाहिँ म यहाँ नामथाङमा आएको छु र सबैभन्दा पहिला चाहिँ सबैलाई मेरो युट्युब परिवार अनि अन्य जति पनि हुनुहुन्छ हजुर सबैलाई आज ह्याप्पी बुद्ध पूर्णिमा भन्न चाहन्छु। आज बुद्ध पूर्णिमा हो, सो त्यही भएर म यहाँ नामथाङ गुम्बामा आएको छु, यहाँ माथि निमा छोलिङ गुम्बामा। सो आज चाहिँ यहाँ नामथाङमा पूजा हुँदैछ होइन, गुम्बामा ठुलो पूजा हुँदैछ। आज चाहिँ हाम्रो त्यो अब नेपाली भन्ने पुस्तक भन्छ होइन, छेउ, हाम्रो तामाङ भाषामा चाहिँ छेउ भन्छ, त्यो बोकेर चाहिँ हिँड्नुपर्छ होइन। आज अब पहिलोचोटि आएको, यस्तो आएको थिइनँ पहिला। सो आजको भ्लग एकदमै इन्ट्रेस्टिङ रमाइलो हुन्छ, अन्तिमसम्म हेर्नु होला। सो मसँग यहाँनिर धेरै दिनपछि मेरो बहिनी पनि आएको छ यहाँनिर, म नामथाङमा आएको थिएँ, ऊ चाहिँ यहीँ नामथाङकै हो। सो उहाँ चाहिँ रिन्जिङ हो, अब इन्स्टाग्राम क्विन हो भनौँ न ऊ चाहिँ होइन। सो यहाँनिर हाम्रो निमा छोलिङ गुम्बा, यहाँ चाहिँ आज हाम्रो बुद्ध पूर्णिमाको पूजा लाग्दैछ होइन। सो एकदम धेरै मान्छे आएको रहेछ, देख्न सक्नुहुन्छ। आजको मौसमको, नामथाङको मौसम पनि एकदमै वाउ। सो गाइस, यति बेला चाहिँ म यहाँ गुम्बा पुग्ने बेला भइसकेको छु। यहाँनिर हाम्रो भाइहरू भेटेँ मैले होइन।
हेलो।
उहाँ चाहिँ साङ्गे ए भाइको नाम चाहिँ कुङ्गा, तामाङ है भाइ पनि, बोम्जन होइन?
कुङ्गा। हजुर। हजुर, बोम्जन।
उहाँ पनि हाम्रो याङ्ला नै हुनुहुन्छ होइन।
याङ्ला हो।
सो यहाँ पनि एउटा हाम्रो भाइ छ, अब उहाँ भाइहरूले मलाई एकदमै सपोर्ट गरिराख्नु भएको रहेछ, मलाई पनि सब्सक्राइबर भनौँ न एउटा। सो यहाँनिर हाम्रो बहिनी पनि हुनुहुन्छ। हजुर, अरे भाइ पनि रहेछ यहाँनिर।
One of the subscriber भन्नु है।
उहाँ चाहिँ मेरो बहिनी भाइहरू हुनुहुन्छ, सब्सक्राइबर भन्दा पनि मेरो भाइ बहिनी कजनहरू हुनुहुन्छ होइन। एकदम खुसी लाग्छ यसरी भेट्दाखेरि। सो यति बेला चाहिँ हाम्रो यहाँनिर निकाल्ने बेला भएको यो छेउहरू। अब यति बेला चाहिँ हाम्रो यो पुस्तक निकालेर हिँड्ने बेला भएको रहेछ। म अलिक ढिलो भएँ पानी परेकोले गर्दाखेरि।
वेदर पनि अहिले चाहिँ अलिक गुड भइरहेको छ, अघि पुरा पानी परिरहेको थियो नि त।
बिहान पानी परिरहेको थियो, तर यति बेला चाहिँ एकदमै मौसमले पनि साथ दिएको छ। यो चाहिँ निमा छोलिङ गुम्बा, यो देख्न सक्नुहुन्छ। यहाँ हाम्रो डगीले चाहिँ यो घन्टी पनि लगाइरहेको छ गिच्चोमा।
परिक्रमा गर्नुभएको समयमा धर्म पुस्तकलाई शिरमा राखेर दर्शन गर्नु भए पनि पर्याप्त हुनेछ। त्यसर्थ जो हिँड्न सक्नुहुन्न उहाँहरू चाहिँ नगइदिनु हुनको लागि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। र गुम्बाको सञ्चालन समिति साथै गुम्बाको हेडले श्रीमान पाल्देन योजन र मानिपा सङ्घको
यहाँ हुनुहुन्छ हाम्रो आङ्गी, आज एकदमै तामाङनी भइराख्नु भएको छ, तामाङनी नै हुनुहुन्छ है। हेलो भनिदिनुहोस् न यसो। फ्यापुल हो, तामाङनी भएर चाहिँ कहाँ नमस्ते भन्नुहोस्, आएन अलिक ठिकै छ, राम्रै देखिनु भएछ। हुन्छ चाहिँ अब यो छेउ बोक्ने बेला भएको छ, निकाल्ने बेला। सो त्यही भएर यत्रो बेसी मान्छे हुनुहुन्छ। यहाँ हाम्रो बहिनीहरू पनि हुनुहुन्छ, एकदम राम्रै तामाङनी भएर आउनु भएको रहेछ, खुसी लाग्यो। आज धेरैजना मैले मेरो बहिनी भाइहरू भेटेँ क्या, खुसी लाग्छ यसरी आफ्नो मान्छे भेट्दा चाहिँ। सो यहाँ चाहिँ सबै तामाङै मात्रै हामी चाहिँ है, अरू पनि छ, अरू पनि छ यहाँ मामहरू, मेमेहरू, लामा मेमीहरू, अरू को भन्नु अब
यता हाम्रो लिटल मङ्क पनि हुनुहुन्छ दादा।
लामा मेमे हो आजको उहाँ चाहिँ। सो यहाँनिर पनि एकदमै बेसी हाम्रो सबैजना याङ्लाहरू यता बसिराख्नु भएको रहेछ। यहाँनिर बहिनी चाहिँ यहाँनिर छ हाम्रो, हाम्रो आसेङ पनि हुनुहुन्छ, हाई लासेङ।
त्यही त, यत्तिकै भयो भने चाहिँ राम्रो हुन्थ्यो, पानी आयो भने चाहिँ रनिन्छ। यहाँनिर खानापिनाको वेदर यति बेला चाहिँ एकदम राम्रो भएको छ, तर पानी पऱ्यो भने चाहिँ विस्वाद हुन्छ। सो अब चाहिँ हाम्रो यहाँ बेला भइसकेको छ हाम्रो निकाल्ने छेईहरू। यो चाहिँ किन बोक्छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि पापहरू छ भने, यति भएको छ भने चाहिँ पाप कटनी हुन्छ भन्ने चाहिँ एउटा भनाइ छ। अन्त यसरी चाहिँ एउटा ठुलो धर्म हो क्या यो चाहिँ हाम्रो, यसरी बोकेर हिँड्नु। यो चाहिँ निकै अब बोकेर अब उता कता लगेर फेरि माथि बजार घुमाएर चाहिँ यहीँ ल्याउँछ लास्टमा। दिदीहरू। यो चाहिँ लामा, सानो सानो लामाहरूको स्कुल पनि हो साँच्ची, यो चाहिँ स्कुल पनि हो। यहाँ चाहिँ सानो सानो लामाहरूलाई एउटा क्लास दिए पनि गर्छ। यहाँनिर पुरा सानो सानो भाइहरू लामाहरू पुरा छ, लामा मेमेहरू। यहाँ चाहिँ स्कुल जस्तै हो यो चाहिँ। यहाँ चाहिँ शिक्षा पुरा इक्जाम हुन्छ, सबै हुन्छ यहाँनिर चाहिँ। अब यहाँनिर चाहिँ एक राउन्ड लाएर यो गुम्बाको वरिपरि एक राउन्ड लाएपछि चाहिँ त्यहीँ उता लान्छ हाम्रो माथि बजारदेखि माथि लगेर एक राउन्ड लगाइसक्यो यहाँनिर देख्न सक्नुहुन्छ। आज चाहिँ बुद्ध भगवान् जन्मिनु भएको दिन होइन? आज चाहिँ हाम्रो बुद्ध भगवान्ले जन्म लिनुभएको दिन हो यो संसारमा। अब चाहिँ हाम्रो यहाँ छेउ बोक्ने बेला भएको छ, देख्न सक्नुहुन्छ यसरी। बहिनीले छेउ बोक्नु भइरहेको छ। यो चाहिँ एकदमै अब हुन्छ नि धर्म हो, एकदमै ठुलो हाम्रो पाप काटिने जग्गा हो। हाम्रो बहिनी पनि आएको छ आज। छे गरे बहिनी?
छे गर्यो?
यहाँनिर चाहिँ हाम्रो बुद्ध भगवान् हुनुहुन्छ। यहाँनिर यसरी लानुपर्छ होइन।
कोही न कोही थाकिहाल्छ नि, यत्रो बेसी छ, सँगसँगै जानुपर्छ, माग्नुपर्छ नि। अबुई, झन्डै लड्यो। अब यहाँ चाहिँ यहाँ लगेर बजारबाट एक राउन्ड घुमाएपछि चाहिँ फेरि वापस हाम्रो गुम्बामै सबै यो पालै पालो बोक्ने चाहिँ बोक्नुपर्छ होइन। चान्स चाहिँ एकदमै कम्ती छ यो बोक्ने चाहिँ। बहिनी, थाक्यो भने चाहिँ म छु ल, कोही थाक्यो अरे भने चाहिँ म पनि बोक्छु नि। यहाँ एकदमै लामो लाइन भएको छ हाम्रो, एकदमै परसम्म, पछाडि, धेरै पछाडिसम्म छ।
अरूभन्दा पनि proud to be Buddhist.
Yes, of course. म त के भन्नु, यस्तो खालको फिलिङ हुँदो रहेछ कि अब के भन्नु हुन्छ नि। अरू जग्गा यस्तो हुँदैन। हाम्रो चाहिँ हाम्रै हो, हाम्रो भनेको चाहिँ हाम्रो है। याङ्लै हो। Proud to be Buddhist. अन्त त है, यहाँ एकदमै धेरै लाइन। मलाई त साह्रो आउँदैन हौ फेरि। आज नामथाङको मौसम पनि एकदमै राम्रो भएको छ। होला सायद कता हो।
के अरे उयोबाट, के अरे, स्टेसन डाँडाबाट फर्किन्छ।
कहाँ हो त्यो चाहिँ? ए।
पल्लो साइडदेखि भिडियो गरिदिनुहोस्।
हुन्छ। यति बेला चाहिँ नामथाङ बजार हामी पुगिसकेको छ। यो चाहिँ हाम्रो आज एकदमै लामो लाइन। आज हाम्रो बुद्ध भगवान्को निम्ति चाहिँ हामी सबैजना यसरी आजको दिनलाई उहाँको निम्ति समर्पित गरेर चाहिँ देख्न सक्नुहुन्छ, धेरै लामो लाइन छ पछाडिसम्म। यति बेला चाहिँ हामीले नामथाङ बजार पनि घुमाइसकेको छौँ। मैले नै बोकिरहेको छु सोकी बजार भर्खरलाई चाहिँ। ओहो, त्यही रहेछ अझै। अझै लामो लाइन छ, हामी घुमिसक्यौँ। छिर्नुहोस् बिच।
डरायो तपाईँले।
यो त खोलिदिनु पर्थ्यो है, म खोलिदिन्छु ल।
ठिकै छ भाइ। एकदमै लामो लाइन भएको छ, देख्न सक्नुहुन्छ। एकदमै दिन पनि एकदमै राम्रो, दामी दिन भयो हो, साथ दियो, घाम लागेन, पानी परेन। आजको दिनै रमाइलो।
Proud to be Buddhist. तर गाइस, you know what, बाटो चाहिँ यस्तो छ, नो प्रब्लम, बाङ्गिँदै टेरिँदै भए पनि हिँडिन्छ। हाम्रो घिसिङ भएको जो जो चाहिँ यता अगाडि हुनुहुन्छ। जो जो चाहिँ यहाँनिर एक्लै हिँड्नु हुँदैछ अगाडि। यो अहिले चाहिँ हामी कलबुङ भन्ने जग्गामा छ।
हेलो, के छ? ठिकै? यति बेला चाहिँ हामी डल्लै नामथाङ बजार घुमेर तलबाट भएर अब यति बेला हामी गुम्बा छेउमा पुग्न लागेको छौँ। एकदमै दामी भयो आज दिन पनि दामी, के भन्नु अब हुन्छ नि, राम्रो दिनमा जहिले जुनै कुरा पनि राम्रो हुन्छ भन्ने चाहिँ आजबाट बुझियो नि त।
पल्मो साह्रै सानो पैसास मेरो हेर त यहाँ।
साह्रो पऱ्यो है, त्यसो भन्नु हुँदैन।
मजा आयो, मजा आयो।
एकदम मजा, मलाई त दिनभरि बोकाइ पनि बोक्छु। यति बेला चाहिँ हामी गुम्बामा आइपुग्यौँ। एकदमै सबैजना थकित भएको अवस्था, तर केही छैन, भगवान्को दर्शन हो नि त। भगवान्को दर्शनमा कहिले पनि हामी थाक्दैनौँ। ल है, राम्रो, मलाई पनि ढोकिराख्नु है, राम्रो। ल, गुड। मैले त सबै बोकेँ नि सर, उयो पर भगवान् बोकेँ, यो बोकेँ, छाता बोकेँ, डल्लै डल्लै।
जो जो, अहिले तपाईँको एउटा फोटो खिचिदिनुहोस् ल।
ओके, भइहाल्छ नि। सर जानु भएन तपाईँ? ए, जानु पर्थ्यो नि। ए, ठिकै छ, ठिकै छ।
गाइस, हाम्रो लाइक बुम चाहिँ छेउ चाहिँ यसरी राख्नुहुन्छ। हाम्रो यता हुनुहुन्छ आनिलाहरू, यहाँ सबै आनिला हो। अन्त यता आखीहरू हुनुहुन्छ। हजुर, say hi, hi. Okay.
यहाँ चाहिँ मेरो साथी, यता पनि साथी, उहाँ चाहिँ भाउजू, हामी सँगै स्कुल पढेकोहरू हो। एकताल हेलो त भनिदेऊ।
यति बेला चाहिँ हाम्रो वङको बेला भएको छ, ठुईको बेला, वङ थाप्ने। सबैजना वङ थाप्न लागि एकदमै लाइनमा लागिरहनु भएको छ। मैले चाहिँ थापिसकेँ। दिपा बहिनी पनि आज मेरो आए। दिपा, हेलो गर्नु। निमा सर, उहाँहरू चाहिँ एकदमै बिजी हुनुहुन्छ आज काम गर्नु लागि। निमा सर चाहिँ उहाँ यहाँ चाहिँ गुम्बाको सदस्य। म चाहिँ सर चाहिँ आज बिहानदेखि नै यहाँ बिजी हुनुहुन्छ। हाम्रो यहाँ गुम्बाको सदस्य हुनुहुन्छ, त्यही भएर हाम्रो महेन्द्र सर पनि हुनुहुन्छ यहाँ हाम्रो। उहाँको घर चाहिँ यतै हो नि त, महेन्द्र सर, निमा सरको घर चाहिँ। हाम्रो बुद्धिस्ट धर्म अनि हाम्रो भगवान् बुद्ध नै हाम्रो लागि मान सान अनि सम्मान हो। त्यसैले I am proud to be Buddhist, होइन? सो आजको हाम्रो माथि पूजा एकदमै राम्रो भयो। मलाई पनि एकदमै खुसी लाग्यो हुन्छ नि, त्यो भगवान् बोकेर हिँड्नु पाउँदा, त्यो छेउ पुस्तक बोकेर हिँड्नु पाउँदा मेरो आजको दिनै एकदमै राम्रो खुसी लाग्यो हुन्छ नि। यस्तो खालको फिलिङ हुँदो रहेछ कि हुन्छ नि, अब कनेक्सन यस्तो खालको हुँदो रहेछ। मलाई आज त्यस्तो भयो, एकदमै खुसी लाग्यो हुन्छ नि त्यो बोकेर हिँड्दाखेरि। अब हुन्छ नि, इमोसनल टाइपको फिलिङ आएको क्या भित्रबाट मलाई, त्यस्तो आङ सिरिङ टाइपको हुन्छ नि भित्रबाटै, त्यस्तो खालको हुँदो रहेछ। एकदमै खुसी लाग्यो होइन, आजको मेरो दिनै बन्यो। अब उताको मेरो एकदमै यो सबै दिनै बनिने छ होइन, आशा छ भगवान्ले मलाई एकदम धेरै आशीर्वाद दिनुभयो भन्ने। सो आजको पूजा एकदमै दामी भयो। म चाहिँ यति बेला फर्किँदैछु। सो यति बेला म चाहिँ यहाँनिर तुरुङ भन्ने जग्गामा आइपुगेको छु। एकदमै आजको मौसमले पनि एकदमै साथ दिएको छ होइन, देख्न सक्नुहुन्छ। एकदमै आजको पानी पनि परेन, घाम पनि लागेन, एकदमै राम्रो भयो होइन हिँड्नु, यसरी हिँड्नुको लागि आज दिनै राम्रो भयो, त्यसै नै हो। सो एकदमै खुसी लाग्यो र आजको भिडियो पनि यहीँसम्म नै थियो। र हजुर सबैलाई एकदमै धेरै मन पर्यो भन्ने आशा छ। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोस् घिसिङ भ्लग। नमरी बाँचे दैवले साँचे, फेरि भेटौँला। Till then, take care, bye bye everyone, see you in next vlog.